दानाको विकास मोडेल, घर घरमा खानेपानी, टोल टोलमा पदमार्ग। म्याग्दीको अन्नपूर्ण 3 काभ्रेकी देवी बुढाथोकीलाई धारामा खानेपानीका लागि पालो पर्खुनु पर्ने झन्झट हटेको छ। वर्षौंदेखि गाउँमा धेरै घरधुरीले खानेपानीको लागि एउटै धारा आलोपालो गर्दै आएका काभ्रे गाउँका घर घरमा एक घर एक धारा सुविधा विस्तार भएपछि बुढाथोकी सहित यहाँका 70 घरधुरीलाई खानेपानीको लागि पालो लगाउने झन्झट हटेको छ।
सरकारी धारा थियो, अहिले यो धारा आएर हामीलाई घर घरमा आएर सुविधा भएछ, त्यही हो।
गोर्खा वेलफेयर ट्रस्टको आर्थिक सहयोगमा 64 लाख रुपैयाँको बजेटबाट काभ्रे गाउँका सबै घरधुरीमा खानेपानीको सुविधा पुर्याइएको छ। तुसारे पानीको मुहानबाट पानी ट्याङ्की, सङ्कलन र वितरण ट्याङ्की सहित वितरण पाइपलाइन र घर घरमा धारा निर्माण गरेर खानेपानी विस्तार गर्ने यस योजनाका स्थानीयले 21 लाख रुपैयाँ बराबरको श्रमदान समेत गरेका छन्। कालीगण्डकी कोरिडोरको बेनी जोमसोम सडक काभ्रे गाउँको पुछारमा गएको छ। केही वर्ष अघिसम्म विकासमा ओझेलमा परेको काभ्रे गाउँमा अहिले भने घर घरमा खानेपानीसँगै टोल टोलमा पदमार्ग निर्माण भएको छ। सडकदेखि 5 मिनेटको पैदल यात्रामा पुगिने काभ्रे गाउँका सबै टोलमा पदमार्ग बनाइएको छ। सडक खण्डदेखि काभ्रे गाउँभित्रका टोल टोलमा पदमार्ग बनाइएको छ। उकालो भूभागमा सिँढी र गाउँभित्रको फाँटमा ढलान गरेर पदमार्ग बनाएपछि गाउँमा आवजावत गर्न सहज भएको छ भने बाटो सफा र चिटिक्क बनेको छ। काभ्रे गाउँदेखि मुरलीबाङ, काम खोलादेखि भूमेस्थान, डुङडुङदेखि काम खोलासम्म पदमार्ग बनाइएको छ। पदमार्ग बनेपछि गाउँमा हिँडडुल गर्न सहज भएको स्थानीय बुद्धिमाया बुढाथोकीले बताउनुभयो।
घोरेटो बाटोहरू सबै जङ्गल थियो, बाटो नराम्रो थियो, अहिले राम्रो भएछ। बजेट आएर यहाँ गाउँ गाउँ मुरलीबाङ जाने, उता बारढुङ्गा जाने बाटो, उता भुयाथान जाने, पूर्णगाम भुयाथान जाने बाटो सबै राम्रो भएको छ अहिले।
पहिले हिँड्ने डोरो मात्रै थियो, बाटैभरि झाडी हुन्थ्यो, यताउता गर्दा चिप्लिएर लड्ने डर हुन्थ्यो। अहिले वृद्ध वृद्धाहरू पनि सजिलै गाउँ घुम्न सक्ने अवस्था भएको छ। काभ्रे गाउँदेखि पर्यटकीय स्थल बाजा बज्ने ढुङ्गा जाने पदमार्ग समेत निर्माण गर्न थालिएको छ। रूप्से झरना, अन्ध गल्छी, बाजा बज्ने ढुङ्गा लगायतका चर्चित पर्यटकीय स्थलहरू रहेको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रे गाउँमा मात्रै होइन, अन्य बस्ती र टोलमा समेत एक घर एक धारा, खानेपानी र पदमार्ग बनाउने अभियान थालिएको छ। विकास निर्माणमा सडक नै पहिलो प्राथमिकतामा पर्ने गरेको सन्दर्भमा दानामा भने घर घरमा खानेपानीको सुविधा र टोल टोलमा पदमार्ग निर्माणलाई प्राथमिकतामा राखेर योजना अघि बढाइएको वडा अध्यक्ष रमेश पूर्जाले जानकारी दिनुभयो। सडक सञ्जालले पहिरो र भुसेको जोखिम बढेपछि नयाँ सडकको ट्र्याक निर्माणलाई रोकेर परम्परागत गोरेटो बाटोलाई स्तरोन्नति गरी पदमार्ग बनाउने अभियानको सुरुवात गरिएको वडा अध्यक्ष पूर्जाको भनाइ छ।
हाम्रो चाहिँ अति आवश्यकता भनेको त के रहेछ त भनेदेखि गोरेटो बाटो रहेछ, जुन बाह्रै महिना हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ कन्सेप्ट लिइयो। त्यो कारणले गर्दा हामीले प्रत्येक टोललाई अहिले चाहिँ योजना छुट्याएर प्रत्येक टोलमा जाने गोरेटो बाटोलाई एकदम सहज गर्दै अगाडि बढाइरहेका छौँ। र समग्रमा भन्नुपर्दा अन्नपूर्ण 3 दानामा भौतिक अन्तर्गत चाहिँ विशेष गरेर हामीले गोरेटो बाटोलाई नै अगाडि सार्नुपर्छ भन्ने चाहिँ मानसिकता लिएर अगाडि बढिरहेका छौँ भने हाम्रो दात्री संस्था GWT Gorkha welfare trust भन्छ, उहाँहरूसँग वडा कार्यालय र पालिकाको समन्वयले र यहाँको स्थानीय जनताहरूको जनसहभागिताले हाम्रो चाहिँ अन्नपूर्ण 3 दानाको काभ्रे 1 र 2, त्यसपछि गएर साबिकको चाहिँ 4 नम्बर वडा बजार टोल र द्वारी टोलमा चाहिँ GWT भौतिक निर्माण, पानीको चाहिँ शुद्ध पिउने पानी एक घर एक धाराको चाहिँ विकास भएको छ।
वडाका टोल टोलमा जाने परम्परागत गोरेटो बाटोलाई पदमार्गको रूपमा विकास गर्ने र घर घरमा खाने पुर्याउने योजना अघि बढाइएको छ। गत आर्थिक वर्ष 2080-81मा यस वडा कार्यालयले सञ्चालन गरेको पूर्वाधार निर्माण योजनाबाट दानाको चौतारादेखि कोटसम्म, तितरदेखि थाडा टोलसम्म पदमार्ग बनाइएको छ भने ठाटी टोलदेखि शिवालय मन्दिरसम्म नाली सहितको पदमार्ग बनाइएको छ। गत आर्थिक वर्षमा वडा कार्यालयले सञ्चालन गरेको 8वटा पदमार्ग निर्माण योजनामा 2 किलोमिटर 200 मिटर पक्की पदमार्ग निर्माण गरिएको वडाका असिस्टेन्ट सब इन्जिनियर मुकेश सैसवालले जानकारी दिनुभयो। 8वटा पदमार्ग योजनामा पालिका मार्फत 52 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। परम्परागत साँगुरा डोरो भएको बाटोमा सिँढी चिनेर पदमार्ग बन्न थालेपछि एक गाउँदेखि अर्को गाउँ जाने बाटोहरू व्यवस्थित, सफा र चिटिक्क बनेको काभ्रे गाउँका स्थानीय पूर्णबहादुर बुढाथोकीले बताउनुभयो।
खुल्ची थियो, अब एक दुईजना भन्दा लाइन भएर हिँड्नु पर्थ्यो, अहिले चाहिँ दुई तिनजना सरेर हिँड्नु मिल्ने होइन के। अब यसो आउँदा पनि धेरै राम्रो रहेछ बाटो, देख्न पनि अब सरसफाइ चट्ट देखिन्छ र घरमा नि धेरै सरसफाइ भयो। यो जुन ढलान गरियोस् 7 लाखको पैसाले, त्यो गरेपछि घर पनि सफा भयो क्या, बच्चा बच्चीहरूलाई खेल्न नि रमाइलो भएछ, अलिअलि साइकल खेल्न नि सजिलो, धेरै राम्रो भएछ। जे होस् अब पर्यटनहरूलाई नि यसो यतातिर आउँदाखेरि उब्लो बाटो आयो भने ओहो राम्रो रहेछ, त्यताबाट पनि जानु पर्दो रहेछ भन्ने खालको एकदम उत्साह जनाउने खालको बाटो छ। र यताबाट गएपछि उता बाजे ढुङ्गा भन्ने जुन हाम्रो पहिलेदेखि चलिआएको नौमती बाजाको यो संरक्षण हो भन्ने कुरा, पुरानो रीतिरिवाज अनुसार चलिआएको कुराहरू त्यहाँ बाजाको प्रक्रिया भएको अनि नौमती कर्णाल सना सबै हल्का आकार भएको खालको देख्न पनि मिल्छ, त्यही भएर राम्रो छ।
दानाको काभ्रे, दुवाडी र बजार टोलमा एक घर एक धारा खानेपानी सुविधा विस्तार भएको छ भने अन्य टोल बस्तीमा खानेपानीको सुविधा विस्तारको काम भइरहेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना मार्फत मतीचौरको खानेपानी मुहानबाट गाउँसम्म मुख्य पाइपलाइन र पानीको ट्याङ्कीहरू निर्माण गरिसकिएको छ भने वितरण पाइपलाइन मार्फत दानाको डाँडा गाउँ, रिग्नु, घट्टे डाँडा, वडा कार्यालय लगायतका बस्तीमा एक घर एक धारा खानेपानी सुविधा विस्तारको चरणमा रहेको छ।